नमस्कार साथीहरू, स्वागत छ गेस्ट टेक्निकल भ्यू च्यानलमा। म रिक बहादुर कुमाल। यदि तपाईँ हाउस वायरिङ गर्न सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि फाइदाजनक भिडियो हुनेछ। यहाँ कसरी कटिङ गर्ने, दिवाललाई कसरी बोर्ड कटिङ गर्ने, कसरी बोर्ड सेटिङ गर्ने कुरा यो भिडियोबाट हेर्न पाउनुहुनेछ। नयाँहरूको लागि यो धेरै राम्रो हुनेछ। र जहिले पनि कटिङ गर्दाखेरि ठाडो एकचोटि काट्ने, ग्यालेन्डर फेरि अनि छड्के गरेर काट्नुभयो भने त्यो बोर्ड बसाल्ने ठाउँमा काट्न धेरै सजिलो हुनेछ र बसाल्न पनि राम्रोसँग बसाल्न सक्नुहुनेछ। यो भिडियो तपाईलाई मन पर्यो भनेदेखि लाइक, सेयर, सब्सक्राइब गरी अल नोटिफिकेसनलाई थिचिदिनुहोला ताकि तपाई सबभन्दा पहिले मेरो भिडियोलाई हेर्न पाउनुहुनेछ। मेरो च्यानलमा house wiring, board wiring, board connection, पंखा, मोटर अनि राइस कुकर, ग्यास स्टोभ जस्ता मर्मत गर्ने तरिकाहरू मेरो च्यानलमा पाउनुहुनेछ। यसैले मेरो च्यानललाई तपाईले सब्सक्राइब गरिकन मेरो च्यानललाई भिजिट गर्नुहोला। अनि यी सम्बन्धी कुराहरू नबुझेको नजानेको कुरा यदि छ भनेदेखि मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र म त्यसको जवाफ दिने प्रयास गर्नेछु, तपाईलाई सिकाउनेछु। बोर्ड काट्दाखेरि पाइप कतिवटा छिराउँदै हुनुहुन्छ त्यही अनुसार अन्दाजी नापेर काट्नुहोला अनि बोर्ड बसाल्दा सजिलो हुनेछ।
बोर्ड बसाल्नुभन्दा पहिला पाइप जहाँ बस्नेछ त्यो ठाउँमा काँटी ठोक्नु होला। जतिवटा पाइप छ त्यतिवटा काँटी ठोक्नुभयो भने धेरै राम्रोसँग बसाल्न सक्नुहुनेछ। मैले 1 इन्चको काँटी ठोक्दैछु। हुनसक्छ भने 1.5 इन्चको काँटी ठोक्यो भने धेरै राम्रो हुनेछ, पाइपलाई एकदम राम्रोसँग समात्नेछ। यसरी काँटी ठोकिसकेपछि बोर्ड बसालेर त्यसलाई राम्रोसँग कसिदिनु होला। मैले बोर्ड बसालेर कसिदिन्छु। बोर्डमा मैले काँटी ठोकेको छैन, बोर्डमा काँटी ठोक्नु पर्दैन, किनभने मसला तपाईँले हाल्नुभयो भने, जाम गर्नुभयो भने त्यो मजासँग जाम हुनेछ। काँटी ठोक्दाखेरि कहिलेकाहीँ फुट्ने पनि सम्भावना हुन्छ, त्यस कारणले गर्दाखेरि त्यसलाई काँटी नठोक्दा झन् राम्रो हुनेछ, बोर्ड सेफ्टी हुनेछ। अब म पाइप छिराउँदैछु र तारले टाइट गरेर यसलाई म मसलाले भर्नेछु। मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। हुन्छ, तपाईँको दिन शुभ रहोस्। Okay, bye bye, see you again.